आज साँझतिर मेरो फेसबुक पेज खोल्दै गर्दाखेरि पास्टर रुबेन राईको एउटा पोस्टले मेरो ध्यान खिचेको थियो र त्यस पोस्टमा पास्टर राईले लेख्नुहुन्छ कि उहाँ एउटा कफी सपमा थकान मार्दै कफी खाइरहेको बेलामा एकजना पास्टर मित्र पनि आइपुग्नुहुन्छ। दुईजनाको भलाकुसारी हुन्छ र त्यसपछि ती पास्टरले भन्छन्, म मेरो श्रीमतीलाई यहाँबाट पिकअप गर्न आएको छु र नभन्दै श्रीमती पनि केही समयपछि आउनुहुन्छ र तिनैजना बसेर गफ गर्दै गर्दा ती पास्टरको श्रीमतीले भन्छन् कि सेवकाईमा जुन प्रकारको आर्थिक सहायता छ त्यसले जीवन धान्न गाह्रो भएको कारण म यहाँ नजिकैको कफी सपमा एउटा वेट्रेसको काम गरिरहेकी छु भनेर ती पास्टर आमाले पनि आफ्नो मनको पीडा पास्टर रुबेनसँग राख्नुहुन्छ र उहाँहरू जानुहुन्छ। र त्यसै घटनालाई लिएर पास्टर राई लेख्नुहुन्छ, हामीले पूर्णकालीन सेवकहरूलाई बचाउँ, किनभनेदेखि यदि उहाँहरूले आफ्नो जीवनमा आर्थिक सहायता पाउनु भएन भने सेवकाई छोड्ने सम्भावना धेरै छ। धेरैपटक रुबेनजीको यो भावना उहाँले सामाजिक सञ्जालमा बाँड्नु भएको मैले देखेको छु र त्यो वास्तवमै निकै नै एउटा गम्भीर सवाल हो। त्यसैको सेरोफेरोमा आज मेरो मनमा लागेका केही कुराहरू यहाँको सामनेमा राख्न चाहन्छु र मेरो शीर्षक छ, सेवकाईमा आर्थिक स्वतन्त्रताको चाहना हामी सबैको हुन्छ। यो सेवकाईको विषयमा बोलिएको भए तापनि प्रत्येक क्रिस्चियनको जीवनमा यो अत्यन्त आवश्यक पक्ष हो कि हाम्रो जीवनमा आर्थिक स्वतन्त्रता हुनुपर्छ। किनभनेदेखि यदि हामीसँग आर्थिक स्वतन्त्रता छैन भने हामी कुनै न कुनै व्यक्तिको या संस्थाको या परिस्थितिको दास भएर बस्नुपर्ने हुन्छ। आर्थिक स्वतन्त्रता बिनाको मानिसले आफ्ना मनका भावना र चाहनाहरूलाई व्यक्त गर्न सक्दैन र आफ्नो मनमा लागेका काम कार्य क्रियाकलापहरू पनि स्वतन्त्रतापूर्वक गर्न सक्दैन। मनका चाहना र भावना पनि उसका पुरा हुन सक्दैनन्। जीवनमा आर्थिक स्वतन्त्रता निकै नै महत्त्वपूर्ण एउटा पाटो हो। धार्मिक स्वतन्त्रता, राजनैतिक स्वतन्त्रता, जातीय स्वतन्त्रता इत्यादि जसरी सामाजिक उत्थानको लागि महत्त्वपूर्ण छन्, त्यस्तै किसिमले व्यक्तिको जीवनमा आर्थिक स्वतन्त्रता पनि त्यति नै महत्त्वपूर्ण एउटा पाटो हो। एउटा सेवक भएको नाताले त्यस्तै पास्टर रुबेनलाई भेटेका सेवकहरू जस्तै थुप्रै अरू मित्रहरूको लागि म मेरो अनुभवका साथसाथै परमेश्वरको वचनबाट केही उत्साहका शब्दहरू व्यक्त गर्न चाहन्छु। बाइबलले बडो स्पष्टसँग भन्छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। यो मुक्तिको लागि मात्र नभएर जीवनका हरेक क्षेत्रमा लागू हुने बाइबलीय उद्गार हो कि धर्मी जन अथवा परमेश्वरको जन विश्वासद्वारा जिउँछ, मुक्तिको लागि पनि र त्यसपछि सेवकाईको लागि, व्यक्तिगत जीवनको लागि सबै क्षेत्रमा विश्वासद्वारा ऊ जिउँछ। त्यसै कुरोलाई यो जीवनका सङ्घर्षहरूसँग, सेवकाईमा आएका सतावटहरूसँग सरोकार राख्दा राख्दै पावलले यसरी भन्नुहुन्छ 2 कोरिन्थी 5:7 हामी विश्वासद्वारा जिउँछौँ, देखिने कुराको आधारमा होइन। अनि यिनै पावलले रोमीमा पनि र गलातीमा पनि यो स्पष्ट पार्नुहुन्छ कि धर्मीजन विश्वासद्वारा जिउँछ। त्यसै गरी कोरिन्थीको मण्डलीलाई पत्र लेख्दाखेरि पनि दुःख कष्टको सवालमा पनि, सतावटको सवालमा पनि हामी विश्वासद्वारा जिउने मानिसहरू हौँ। देखिने कुराहरूको आधारमा होइन, परिस्थितिहरूको नियन्त्रणमा होइन, तर विश्वासद्वारा ती परिस्थितिहरूमाथि पनि हामी विजय हासिल गर्ने मानिसहरू हौँ। अब यो बाइबली भाषामा हामीले विश्वास भन्छौँ भने सांसारिक भाषामा यसलाई सकारात्मक सोच पनि भन्न सकिन्छ। अर्थात् जीवनप्रतिको दृष्टिकोणमा हाम्रो सकारात्मक सोच हुनुपर्छ, परमेश्वरको बारेमा पनि सकारात्मक सोच हुनुपर्यो र त्यसपछि सेवकाईको बारेमा पनि सकारात्मक सोच हुनुपर्यो।
र सेवकाई कसरी गर्ने त्यसमा पनि परमेश्वरको वचनले देखाइएको निर्देशन अनुसार सकारात्मक सोच राखेर हाम्रो पुरानो मानसिकतालाई फेरेर नयाँ मानसिकता धारण गरेर त्यसअनुसार जिउनु पर्ने हुन्छ। रोमी 12:2 पनि पावलले भन्नुहुन्छ, यस संसारको ढाँचामा नचल, तर मनको परिवर्तनद्वारा पूर्ण रूपले परिवर्तित हौ। अङ्ग्रेजीमा be transformed by renewing your mind. पुरानो सोचाइमा हाम्रो सेवकाई गर्ने तरिका, धर्म कर्म गर्ने तरिका, जीविकोपार्जन गर्ने तरिका जे जति पनि थिए ती या त जागिर खाने या ठगेर खाने या चोरेर खाने या मागेर खाने, कता कता एक किसिमको परनिर्भर आत्मा बढी नै हाम्रो समाजमा त्यो देखिन्छ। कारण प्रकृतिले पनि त्यस्तै दुःख दिएको देश, संस्कृतिले पनि त्यस्तै दुःख दिएको देश, राजनीतिले पनि त्यस्तै दुःख दिएको इतिहास हामीसँग भएको कारण हामी स्वतन्त्र मानसिकताबाट सोच्न नसक्ने अवस्थामा धेरै पटक पुगेका छौँ। र जीवनमा उन्नति प्रगति गर्नको लागि कि त तपाईँले सरकारी जागिर खानु पर्यो, जहाँबाट भ्रष्टाचार गरेर छिट्टै तपाईँ धनी हुन सक्नुहुन्छ, या त व्यापार गर्नु पर्यो। व्यापार पनि गर्दाखेरि नठगिकन व्यापार गर्नै हुँदैन, व्यापारी कहिले सफलै हुँदैन भन्ने मानसिकता छ। सेवा गर्नु पर्यो भने पनि एकदमै त्यो जसै तपाईँ एउटा सामाजिक सेवा गर्ने व्यक्ति हो भने त्यो सामाजिक सेवामा गरिबहरूको नाउँमा, अनाथहरूको नाउँमा, विधवाहरूको नाउँमा, बाढी पीडितहरूको नाउँमा, भूकम्प पीडितहरूको नाउँमा आएको विदेशी दान अनुदान, मानिसले दिएको दान अनुदानबाट पनि ठगेर आफू धनी बन्ने, सेवा गरेर पनि यो ठगेरै धनी बन्ने। कहीँ पनि एउटा परमेश्वरको नजरमा हामी विश्वासयोग्य व्यक्ति हुनुपर्छ, इमान्दार हुनुपर्छ, हाम्रो सोच चाहिँ सकारात्मक हुनुपर्छ। हाम्रो सोच चाहिँ मानिसको निम्ति पनि सकारात्मक, ईश्वरको निम्ति पनि सकारात्मक र आफ्नो लागि पनि सकारात्मक हुनुपर्छ भन्ने नभएर जहिले पनि ठगेर खाने प्रवृत्ति भएको कारण जबसम्म हामी यो सोच परिवर्तन गर्दैनौँ तबसम्म सेवकाईमा पनि त्यही सोचले काम गरेको छ भनेदेखि हामी परमेश्वरीय आर्थिक स्वतन्त्रताको भागीदार बन्न गाह्रो पर्छ। त धर्मीजन विश्वासद्वारा जिउँछ। हामी विश्वासद्वारा जिउँछौँ, देखिने कुराको आधारमा होइन भनेको मतलब हाम्रो विश्वास परमेश्वरमाथि छ, जसले हाम्रो आत्मिक, भौतिक, शारीरिक, सामाजिक सबै चिजको वास्ता अनि फिक्री गर्नुहुन्छ। उहाँमाथि भरोसा गर्ने व्यक्ति इमान्दार हुन्छ, सज्जन हुन्छ, सोझो हुन्छ, प्रेमिलो हुन्छ, सद्भाव उसमा हुन्छ, सबैप्रति सकारात्मक सोच हुन्छ र सबैको ऊ सेवा गर्न चाहन्छ। त्यस व्यक्तिको भौतिक जिम्मा पनि परमेश्वरले नै लिनुहुन्छ भन्ने तथ्य बाइबलले बडो स्पष्ट रूपले बताएको छ। तर त्यसमाथि हामीले विश्वास गर्नु पर्यो। जसै यर्मिया 17 अध्यायमा जाउँ, यर्मिया 17:7-8 पद पढौँ। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। विश्वासद्वारा जिउने मानिस डरमुक्त हुन्छ, चिन्तामुक्त हुन्छ र त्यसपछि जीवनका परिस्थितिहरू प्रतिकूल हुँदाखेरि पनि उसको जीवनमा अलौकिक सहायता आउँछ र उसले आफ्नो जीवनमा फल फलाउँछ। अर्थात् ऊ स्वतन्त्र व्यक्ति भएको कारण उसमा प्रशस्त सृजनाहरू उत्पन्न हुन्छन्। उसका सबै सृजनात्मक सोच विचारहरूलाई उसले पूर्ण रूपले कार्यान्वयन गर्न सक्छ र उसले नयाँ चिज वस्तु उत्पादन गर्न सक्छ, नयाँ विचारहरू उत्पादन गर्न सक्छ। उसको जीवनमा फल फलि नै रहन्छन्, उसका पात कहिले ओइलाउँदैनन्, उसका जरा झन्झन गहिराईमा गइ नै रहन्छन् र उसको जीवनमा डर र चिन्ता हुँदैन। यो डर र चिन्ताको विषयमा यही आर्थिक समस्याकै कुरो गर्दाखेरि प्रभु येशूले मत्तीको सुसमाचार 6 अध्यायको 25 देखि 34सम्मै पढ्नु पाए अझै राम्रो हुन्थ्यो। त्यहाँ डर र चिन्तामुक्त जीवनको बारेमा, यो संसारकै कुराहरूको लागि सेवकाईमा कसरी हामी डरमुक्त, चिन्तामुक्त र आर्थिक स्वतन्त्र जीवन बिताउन सक्छौँ भन्ने विषयलाई हामी अगाडि सार्दैछौँ र त्यसलाई हामी 31 पदबाट हेरौँ। मत्ती 6 को 31, 32, 33 पद पढौँ। यसकारण के खाउँला कि के पिउँला कि पहिरौँला भनेर फिक्री नगर, चिन्ता नगर, डर नमान। भोलि के होला, म त आपतमा पर्छु कि क्या हो, डर नमान, फिक्री नगर। किनभनेदेखि 32 पद महत्त्वपूर्ण छ, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन्। अर्थात् यो शब्द अन्य जाति भन्नाले जसले परमेश्वरलाई चिनेको छैन, जो विश्वासद्वारा जिउन सक्दैनन्, उहाँहरूलाई के खाउला, के पिउला, के लाउला भन्ने चिन्ता हुन्छ। त्यसै कारण ठगेर हुन्छ कि भ्रष्टाचार गरेर हुन्छ कि चोरेर हुन्छ कि लुटेर हुन्छ कि उनीहरू सम्पत्ति आर्जन गर्न लागिरहेका हुन्छन्। सम्पत्ति नै उनीहरूको ईश्वर हुन्छ। तर हामी जसले परमेश्वरमाथि विश्वास गरेका छौँ, जो हामी सेवक भन्छौँ आफैलाई, पास्टरीय सेवामा लागेका छौँ, मिसनरी सेवामा लागेका छौँ, बाइबलीय सेवामा लागेका छौँ भनेदेखि हाम्रो जिम्मा परमेश्वरले लिनुहुन्छ भन्ने कुरा त्यसै पदमा छ। किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भन्ने जान्नुहुन्छ। परमेश्वरलाई थाहा छ। कहिलेकाहीँ हामीलाई के लाग्छ भने, म सेवकाईमा लागिरहेको छु, मैले त परमेश्वरलाई सहायता गर्नुपर्छ क्या हो, ऋण खोजेर पनि सेवा गर्नु पर्यो कि क्या हो, दुःख कष्टमा पनि एकदमै घटीकमी अभावमा पनि मैले त परमेश्वरलाई सहायता गरेन भने त परमेश्वरको राज्य अगाडि जाँदैन कि क्या हो भन्ने भावना पनि आउन सक्छ। हामी परमेश्वरलाई मद्दत गर्न व्यक्ति होइनौँ, परमेश्वर हामीलाई मद्दत गर्नुहुन्छ। हामी त केवल परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति हुनुपर्ने हो, मद्दत गर्नुपर्ने व्यक्ति होइन। परमेश्वरले तपाईँलाई पास्टरी सेवाको लागि बोलाउनु भएको छ भनेदेखि चाहे घटी होस्, चाहे कमी होस्, चाहे कसैले तपाईँलाई सहायता गरोस् या नगरोस्, तपाईँ निर्धक्क भएर परमेश्वर तपाईँले मलाई बोलाउनु भएको छ, म तपाईँको वचनअनुसार चलिरहेको छु, म तपाईँको मार्गमा हिँडिरहेको छु, त्यसकारण तपाईँले मेरा सबै आवश्यकताहरू जान्नुहुन्छ। मेरो श्रीमतीको आवश्यकता, मेरा छोराछोरीको आवश्यकता, मेरो घर परिवार, यी सबै कुराहरूको ज्ञान तपाईँसँग छ प्रभु। त्यसकारण यसको मलाई चिन्ता छैन। मलाई विश्वास छ तपाईँले सबै कुराहरू आफ्नो समयमा ठिक गर्नुहुनेछ। त्यो विश्वासद्वारा जिउने मानिसको विचार हो। अनि तलसम्म पढ्दै जाउँ 33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। हामीले खोज्नु पर्दैन, के खाउला र के लाउला र के पिउला भनेर यी चिज वस्तुको पछि जब हामी लाग्छौँ, परमेश्वरको राज्य र धार्मिकतालाई छोडेर हामी अर्कै राज्य र धार्मिकताको पछि लागिरहेका हुन्छौँ। हामी विश्वासद्वारा जिउन छोडिसकेका हुन्छौँ त्यति बेला। त्यसकारण येशू प्रभुले बडो गजबले भन्नुहुन्छ, तिमीहरू परमेश्वरको राज्य र धार्मिकता खोजेर, परमेश्वरको राज्यमा सबै कुराहरू हाम्रो लागि प्रशस्त जुटाइएका छन्। राज्य हाम्रो हातमा छ भनेदेखि त्यो राज्यभित्र भएका सबै कुराहरू हाम्रा हुनेछन्। तर राज्यलाई पन्छाएर के खाउला र के लाउला र के पिउलाको पछि नलाग भनेर प्रभु येशूले भन्नुहुन्छ भने त्यस्तै किसिमले यिर्मियाले पनि परमेश्वरमा भरोसा राख्ने मानिस चाहिँ खोलाको किनारमा रोपेको रुख जस्तै त्यसका सबै आधारभूत आवश्यकताहरू मात्र नभएर त्यसलाई चाहिने जति प्रशस्त मात्रामा प्रभुले जुटाउनु हुनेछ। यो विश्वासको आत्मा हामीमा हुनुपर्छ। तर विश्वास छैन भने कहाँबाट हामीले ल्याउने त भन्दाखेरि रोमी 10:17 जानुहोस्।
रोमी 10:17 यसरी भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको वचनबाट आउँछ। अर्थात् यदि तपाईँ र ममा यस्तो प्रकारको विश्वास छैन भनेदेखि हामी त्यो विश्वास प्राप्त गर्न सक्छौँ। कहाँबाट? परमेश्वरको वचनबाट। परमेश्वरको वचन जबसम्म तपाईँ र म दिनदिनै बडो मिठासपूर्ण तरिकाले खाँदैनौँ, हामीभित्र विश्वास आउँदैन। मित्रहरू, परमेश्वरको राज्य र धार्मिकता त्यो व्यक्तिले मात्र खोज्न सक्छ जसले दिनदिनै परमेश्वरको वचन अध्ययन गर्छ, मनन गर्छ, त्यसलाई वास्तवमै खान्छ र ती परमेश्वरले दिएका प्रतिज्ञाहरूमा ऊ उभिएको हुन्छ। उसलाई थाहा हुन्छ हरेक बिहान उठ्दाखेरि, हरेक साँझ दिउँसो जतिखेर पनि जब परिस्थिति तपाईँको ढोकामा ढकढकाउन आउँदाखेरि त्यति बेलामा त्यो परिस्थितिलाई जवाब दिनको लागि तपाईँको हातमा परमेश्वरका प्रतिज्ञाहरू तुरन्त उत्पन्न भएर आउँछन्। परमेश्वरको वचनले हाम्रो हृदय भरिएको छ, हाम्रो मगज भरिएको छ भनेदेखि यसले हामीमा बडो गजबको विश्वास उत्पन्न गराउँछ। यो हृदयमा र दिमागमा परमेश्वरको वचन नराखिकन तपाईँले कहिले पनि विश्वासद्वारा जिउलो भनेर आशा नगरे पनि हुन्छ। धर्मीजन विश्वासद्वारा जिउँछ, तर विश्वासद्वारा जिउनको लागि पहिला हाम्रो जीवनमा विश्वास हुनु पर्यो। विश्वास कहाँबाट पाइन्छ? परमेश्वरको वचनबाट। परमेश्वरको वचनलाई पत्रुसले भनेको छ, दुधे बालकले जसरी आफ्ना आमाको दुधको लागि तृष्णा गर्दछ, त्यस्तै किसिमले तिमीहरूले पनि परमेश्वरको वचनको लागि तृष्णा गर र त्यसपछि खदिलो भोजनको निम्ति पनि त्यस्तै गरी भोकाउ र तिर्खाउ, धार्मिकताको लागि भोकाउने र तिर्खाउनेलाई परमेश्वरले तृप्त पार्नुहुनेछ। तर पास्टर सेवकाईमा लागेका मित्रहरू, तपाईँ कतिको भोकाउनुहुन्छ परमेश्वरको वचनको लागि? कति समय बिताउनुहुन्छ परमेश्वरको वचनसँग? त्यसले तपाईँको विश्वासको मापदण्ड निर्धारण गर्छ। त पहिलो कुरो हामी विश्वासद्वारा जिउनुपर्छ। दोस्रो कुरो, विश्वास छैन भने पनि हामी विश्वास प्राप्त गर्न त सक्छौँ परमेश्वरको वचनबाट। तेस्रो कुरो, विशेष गरी सेवकाईमा लागेका मित्रहरूको लागि म भन्दैछु, तर यो जुन कुनै विश्वासीको जीवनमा यदि तपाईँ गरिबीको रेखामुनि, गरिबीको भारले दबिएको, थिचिएको व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँले पनि आफ्नो जीवनमा सकारात्मक सोच अथवा विश्वासको सोच र विगतको मनलाई परिवर्तन गरेर अब विश्वासको मन, ख्रिस्टको मन, पवित्र आत्माको मन, परमेश्वरको मन तपाईँकोमा राख्नुभयो र त्यसपछि त्यो विश्वासद्वारा जिउन थाल्नुभयो र विश्वासको कमी हुँदाखेरि परमेश्वरको वचनबाट त्यो विश्वास आर्जन गर्नुभयो भनेदेखि दोस्रो कुरो म तपाईँलाई पहिलो यूहन्ना 3 अध्यायमा लैजान चाहन्छु। पहिलो यूहन्नाको पत्र 3 अध्यायको 21बाट पढौँ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण पाटो हो। सायद तपाईँलाई मान्छेले हेर्दाखेरि एकदमै सज्जन, पवित्र, निर्दोष व्यक्तिको रूपले हेर्लान्। तपाईँको मण्डलीका विश्वासीले पनि तपाईँलाई चाहिँ एकदमै आदरयोग्य पास्टरको रूपले हेर्लान्। तर तपाईँले आफूलाई ऐनामा हेर्दाखेरि के देख्नुहुन्छ? तपाईँको विवेकले कस्तो भाषा बोल्छ तपाईँसँग? यहाँ भन्छ, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ, विश्वास उत्पन्न हुन्छ। विश्वासका साथसाथै त्यो बहादुरीपना, त्यो विश्वासमा बल थपिन्छ त्यसपछि। र बल मात्र होइन, 22 पद, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। परमेश्वरको सामनेमा साहस प्राप्त गर्नको लागि तपाईँ र मेरो विवेक शुद्ध हुनु पर्यो, हृदय शुद्ध हुनु पर्यो र परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति हुनु पर्यो। परमेश्वरको आज्ञा पालन नगरिकन तपाईँ कहिले पनि आर्थिक स्वतन्त्रता र आशिषित जीवनको क्षेत्रमा प्रवेश गर्न सक्नुहुने छैन। होला केही समयको लागि मानिसलाई ठगठाग गरेर, दाताहरूलाई ठगेर, विश्वासीहरूलाई ठगेर सम्पत्ति त कमाउनुहुन्छ होला, तर बाइबलले भन्छ परमप्रभुको आशिषले मानिसलाई धनी तुल्याउनुहुन्छ र उहाँले त्यसमा दुःख पनि थप्नुहुन्न। अङ्ग्रेजीमा यसरी भन्छ, The blessings of the Lord makes man rich and he adds no sorrow to it. केही वर्षमा तपाईँले धेरै पैसा कमाउनु भयो भन्दैमा परमेश्वरले तपाईँलाई आशिष दिएको ठान्नुभयो भने सायद धोका पनि हुन सक्छ। विवेक शुद्ध थिएन, हृदय शुद्ध थिएन भने तपाईँले कमाएको सम्पत्ति केही समयको लागि सायद हातमा होला, नत्र भनेदेखि तपाईँले कुनै न कुनै क्षेत्रबाट त्यसको मूल्य चुकाउनु हुनेछ। तर शुद्ध विवेक भएको व्यक्ति, हृदयले उसलाई साथ दिएको छ, परमेश्वरको वचन पढ्दाखेरि उसमा यस्तो गजबको मिठास आउँछ, प्रभुको सामनेमा जाँदाखेरि ऊ अति रमाउन सक्छ र दुःख कष्ट आउँदाखेरि पनि उसको मन यति बलियो छ, उसको विश्वास यति बलियो छ कि प्रभुले सबै कुरा जान्नुहुन्छ। मलाई के खाउँला, के लाउँला, के पिउँला भनेर चिन्ता नगर भन्नुभएको छ। मेरो सबै जीवनका आवश्यकताहरू परिपूर्ति गर्ने जिम्मा प्रभुले लिनुभएको छ र मेरो विरुद्धमा कुनै शत्रु आइलागे पनि, जीवनमा रोग ब्याज आइलागे पनि, आपत विपत प्राकृतिक प्रकोपले मलाई सखापै पारे पनि परमेश्वरले मेरो जीवनमा सब कुरा ठिक गर्नुहुनेछ भन्ने त्यो साहस, त्यो बल हामीमा आउँछ। यदि तपाईँको हृदय ठिक छ भनेदेखि तपाईँले मानिसलाई ठग्नु भएको छैन, तपाईँका विश्वासीहरूको सामनेमा निर्दोष हृदयले सेवा गर्दै हुनुहुन्छ। तपाईँका दाताहरूसँग तपाईँ यदि कोही सपोर्ट गर्ने व्यक्तिहरू थिए भनेदेखि तपाईँले इमान्दारिताका साथ जुन प्रकारको सहायता पाउनु भएको थियो त्यसलाई ठिक प्रकारले प्रयोजन गर्नुभयो। कहिल्यै तपाईँले बढाइ चढाइ गर्नु भएन। आफ्नो वैवाहिक जीवनमा त्यस्तै प्रकारको शुद्धता छ। इष्ट मित्रहरूसँग कहिल्यै वैमनस्यता र घृणाको आत्मा तपाईँले आउन दिनुभएको छैन। छर छिमेकी आफन्त इष्टमित्रको सफलतामा उन्नतिमा रमाउनु भएको छ, ईर्ष्या गर्नु भएको छैन। दुश्मनहरूका लागि प्रार्थना गर्नुहुन्छ, आफ्ना दुश्मनलाई पनि क्षमा दिनुहुन्छ र आफ्नो हृदय पवित्र आत्माले भरिएको छ। पवित्र आत्माको फल फल्दैछन् भने तपाईँमा साहस आउँछ। जब तपाईँ साहसी व्यक्ति हुनुहुन्छ नि, त्यति बेलामा तपाईँको जीवनलाई आर्थिक बन्धनमा राख्ने शक्तिहरू, साङ्लाहरू पनि छिनालिन्छन्। परमेश्वरले अचम्मको काम पनि गर्नुहुन्छ, आश्चर्य कर्म गर्न सक्नुहुन्छ। त्यसकारण पहिलो कुरो तपाईँको सोच बदल्नुहोस्। सेवकाईमा आउँदाखेरि जागिर खाने सोचले नआउनुहोस्, व्यापार गर्ने सोचले पनि नआउनुहोस्, विदेश जाने सोचले पनि नआउनुहोस्, अथवा विदेशी दाताहरू पट्याउने हिसाबले पनि नआउनुहोस् सेवकाईमा। यदि त्यस्तो प्रकारको सोचले आउनु भएको थियो भने पनि अब त्यसलाई बदल्नुहोस् र भन्नुहोस्, होइन, म त विश्वासद्वारा जिउने व्यक्ति हुँ, देखिने कुराहरू, यी सांसारिक कुराहरू, म त स्वर्गका कुराहरूमा मन लगाएको मान्छे हुँ, संसारका कुराहरूमा मन लगाएको मान्छे होइन भनेर त्यो मन परिवर्तन गर्नुहोस्। र जब विश्वासको कमी हुन्छ, तपाईँलाई आत्तिनुहुन्छ, डर लाग्छ, चिन्ता लाग्छ भने तुरन्तै परमेश्वरको वचन खोल्नुहोस् र परमेश्वरको वचन पढ्न थाल्नुहोस्। त्यसपछि त्यस्तै प्रकारले परमेश्वरको सामनेमा स्तुति प्रशंसा गर्नको लागि समय बिताउनुहोस् र अझै सुनेर हुन्छ कि परमेश्वरका दासले, असल दासले बोलेका वचन सुनेर हुन्छ कि त्यस्तै प्रकारका प्रभुका विश्वासीको जनसँग समय बिताएर हुन्छ कि कसरी हुन्छ, हामी भित्र परमेश्वरको वचन हाल्नुहोस् र यसले विश्वास उत्पन्न गराउनेछ। र त्यसपछि आफ्नो हृदयको त्यो अशुद्धतालाई मेटाउनुहोस्, पश्चाताप गर्नुहोस् हिजो अस्ति गरेका सबै भुल पापलाई, र परमेश्वरको सामनेमा निर्दोष हृदय लिएर जानुहोस् र आज्ञा पालन, परमेश्वरको वचनको विपरीत कुनै पनि कार्य गर्नुभएको थियो भने त्यसबाट फर्किनुहोस् र अब परमेश्वरको वचन अनुसार जीवन जिउनुहोस्। आज्ञा पालन गर्ने व्यक्ति नै परमेश्वरलाई प्रेम गर्छ र उसको प्रेम सिद्ध भएको हुन्छ भनेर यिनै यूहन्नाले भनेका छन्। यस्तो शुद्धता तपाईँको मगजमा र यस्तो शुद्धता तपाईँको हृदयमा आयो भनेदेखि अब तपाईँको मुखलाई पनि शुद्ध बनाउनुहोस्। हितोपदेश 18:20-21 पद पढौँ।
किनभनेदेखि जब हृदय दिमाग शुद्ध हुन्छ, स्वच्छ हुन्छ, सकारात्मक सोच तपाईँमा आयो, विश्वासद्वारा जिउने व्यक्ति हुनुभयो, हृदयमा पनि शुद्धता आयो, परमेश्वरको सामनेमा जाने आँट आयो। अब त्यसपछि त्यसलाई मुखबाट व्यक्त गर्नको लागि यसरी भन्छ, आफ्नो मुखको फलले मानिसको पेट भरिएको हुन्छ, त्यसका ओठद्वारा हुने फसलले त्यो सन्तुष्ट हुन्छ। जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। अब चाहिँ आफ्नो जीवनमा जीवनका शब्द बोल्नुहोस्, आफ्नो सेवकाईमा पनि सेवा जीवनका शब्द बोल्नुहोस्, आफ्नो परिवारमा जीवनका शब्द बोल्नुहोस्। परमेश्वरको वचन नै त्यो जीवन दिने शब्द हो। परमेश्वरको वचन चाहिँ बिउ जस्तै हो। प्रभुले बिउ छर्नेको उखानमा पनि त्यही भन्नुभएको छ। जुन जमिनमा बिउ, असल जमिनमा छरेको बिउले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनेछ। तपाईँ अब परमेश्वरको वचनलाई छर्नुहोस्। तपाईँको ब्याङ्क अकाउन्टमा पनि बोल्नुहोस्, तपाईँले भन्नुहोस्, हे परमेश्वर, तपाईँले मेरो ढुकुटीमा पनि आशिष दिने प्रतिज्ञा गर्नुभएको छ, त्यसकारण मेरा ढुकुटीहरू रित्तिएका भए पनि तपाईँले भरिसक्नु भएको छ। यो जीवनको शब्द बोल्नुहोस्, हराभरा शब्दहरू बोल्नु, सुकेनास लाग्ने शब्द होइन, किनभने यो जिब्रोमा त्यस्तै गजबको शक्ति छ। र मानिसहरूसँग भेट गर्दाखेरि, पास्टर प्रचारकहरूसँग, विश्वासीसँग भेट गर्दाखेरि आफ्ना दुःख र कठिनाइका बारेमा मात्र कुरो गर्नुको सट्टामा भन्नुहोस्, ओहो मेरो जीवनमा यस्तो आपत आएको थियो, तर परमेश्वरले बडो उदेकको काम गर्नुभयो। सानो आशिष किन नहोस्, त्यसलाई बताउनुहोस्, गवाही दिनुहोस्, परमेश्वरले मेरो जीवनमा प्रार्थनाको जवाब दिनुभयो। त्यस्तै किसिमले दिनदिनै अझै अझै परमेश्वरले गर्नुभएका महान कामको वर्णन गर्नुहोस्। धेरै वर्षदेखि म बाइबल स्कुलमा पढाउँदै आएको कारण धेरै बाइबल स्कुलका विद्यार्थीसँग चिनजान गर्ने मौका मिल्यो र ती भाइ बहिनीहरू सबै सेवकाईमा, सब अधिकांश सेवकाईमा छन् र कहिलेकाहीँ भेट गर्दाखेरि अथवा अनलाइनमा भेट्दाखेरि पनि उहाँहरूले भन्नुहुन्छ, सर हामीलाई सपोर्ट छैन, हामीलाई पनि सेवा गर्ने मन थियो तर सपोर्ट पाएन। त्यो भन्ने बित्तिकै मलाई एकदमै थकाइ लागेर आउँछ, म एकदमै निराश भएर आउँछु। किनभनेदेखि जब भर्खर मैले येशूलाई विश्वास गरेको थिएँ, मलाई पनि सेवा गर्न मन लाग्यो र एक किसिमको भित्रबाटै प्रभुले बोलाउनु भयो। एउटा स्कुलमा पढाउँदै थिएँ, तर कता कता पूर्ण रूपले प्रभुको सेवा गर्ने बोझ आयो र दुईजना अग्रज दाजुहरू मेरो कोठामा आएको दिनमा मैले उहाँहरूलाई भने, दाईहरू म पनि प्रभुको सेवा गर्न चाहन्छु भन्दाखेरि एउटा दाईले भन्नुभएको कुरो अहिलेसम्म म बिर्सेको छैन। उहाँले भन्नुभयो, हामीले विश्वास गरेको 10 वर्ष भइसक्यो, सेवा गरेको कति वर्ष भइसक्यो र त हामीले सपोर्ट पाएका छैनौँ, तँलाई त जस्तालाई कसले सपोर्ट गर्छ र सेवा गर्छस्? त्यो शब्द मेरो मगजमा अड्क्यो, त जस्तालाई कसले सपोर्ट गर्छ? त्यो पहिलोपटक सेवा गर्दाखेरि सपोर्ट पाइने रहेछ भन्ने समाचार मैले सुनेको थिएँ। अनि मैले ती दाईलाई भनेको थिएँ, सुदूरपश्चिममा तराईतिर हल्दुको रुख हुन्छ, ठुलो हुन्छ त्यो रुख। म बसेको कोठाको पछाडिपट्टि ठुलो हल्दुको रुख थियो। झ्यालबाट मैले देखाएर भने, दाई त्यो हल्दुको रुख मुनि बस्नु परेर त्यो हल्दुको पात खानु परे तापनि म मेरो जीवनमा मेरो प्रभुको सेवा गर्नेछु। लामो कथा छ, त्यहाँ नजाउँ, तर त्यसको केही महिनापछि त्यही स्कुलका शिक्षक र विद्यार्थीहरूलाई सुसमाचार सुनाउन थाले, किनभने अरू सेवा कसरी गर्ने त्यति थाहा थिएन, मेसो थिएन। त्यही स्कुलका विद्यार्थीलाई सुसमाचारका पर्चाहरू दिए, शिक्षकहरूसँग पनि आफ्नो गवाही बाँड्दै बसे र त्यस लगभग एक वर्ष नहुँदै त्यो स्कुलको प्रशासनले मलाई पक्ड्यो र 3 वर्ष जेल जाने धम्की दिएको थियो। तर एउटा शर्तमा 2 महिनाको तलब पाउनु पर्ने थियो। त्यो 2 महिनाको तलब नलिएर आफै स्वेच्छाले स्कुल छोड्छौ भने हामी मुद्दा लाउँदैनौँ, होइन भनेदेखि तिमीले यहाँ धर्म विद्यार्थीलाई धर्म प्रचार गरेको आरोप के अरे मुद्दा लाउँछौँ। जे होस्, म 3 वर्ष जेल जानुभन्दा त्यो 2 महिनाको तलब तिमी नै खाऊ भनेर म त्यो स्कुल छोडेँ र त्यस पश्चात परमेश्वरको राज्यबाट कहिले पनि दायाँ र देब्रे लागेन। सहायता भए पनि नभए पनि, कैयौँ दिन खान नपाए पनि निरन्तर सेवकाईमा लागि नै रहे। तर आजको दिनसम्म आउँदाखेरि पात चाहिँ खानु परेन, रुखमुनि पनि बस्नु परेन। परमेश्वरले हाम्रो जीवनमा उदेकका काम गर्नुहुन्छ मित्रहरू। त्यसकारण तपाईँहरू जतिजना सेवकाईमा दुःख पाइरहनु भएको छ, विशेष आर्थिक क्षेत्रमा, तपाईँले सोच परिवर्तन गर्नुपर्ने हुन्छ कि कुन मिसनले मलाई सहायता गर्छ कि, कुन मिसनरीले मलाई सहायता गर्ला कि, कुन चर्चले मलाई सहायता गर्ला कि, अथवा मेरो कुनै व्यक्तिले सहायता गर्ला कि भनेर परनिर्भरको सोच तपाईँमा छ भनेदेखि तपाईँ कहिले पनि आत्मिक र आर्थिक रूपले स्वतन्त्र जीवन जिउन सक्नुहुने छैन। त्यसको सट्टामा हे परमेश्वर, तपाईँले मलाई बोलाउनु भयो, त्यसकारण म तपाईँको आशिषद्वारा म बाँच्नेछु, विश्वासद्वारा म जिउनेछु भनेर परमेश्वरमा आफ्नो जीवनलाई समर्पित गर्नुभएको खण्डमा तपाईँ स्वतन्त्र व्यक्ति भएर जिउन सक्नुहुनेछ। परमेश्वरको उद्देश्यको काम तपाईँले देख्नुहुनेछ। जुन मण्डलीमा तपाईँ अहिले सेवा गर्दै हुनुहुन्छ, त्यसै मण्डलीमा अचानक सङ्ख्यात्मक वृद्धि भएर तिनै मण्डलीका विश्वासीहरूद्वारा प्रभुले तपाईँको खाँचो पुरा गर्न सक्नुहुनेछ। भएन भनेदेखि कुनै चिन्दै नचिनेको व्यक्तिले पनि आएर तपाईँलाई मद्दत गर्न सक्छ। परमेश्वरले कुनै पनि तरिकाले तपाईँका आवश्यकता पुरा गर्न सक्नुहुन्छ। तर सोच परिवर्तन हुनु पर्यो, विश्वास हुनु पर्यो। त्यसपछि त्यो विश्वासलाई निरन्तर बचाइराख्न तपाईँको आत्मालाई खँदिलो भोजन परमेश्वरको वचनबाट खुवाइ नै राख्नु पर्यो। अनि जसै हृदय शुद्ध, मन शुद्ध हुन्छ, दिमाग शुद्ध हुन्छ, स्वच्छ हुन्छ, त्यसपछि हृदय पनि शुद्ध पार्नुहोस्। दोषी आत्मा लाएर विवेकले तपाईँलाई दोस्याउँदैछ, तपाईँ कुनै क्षेत्रमा परमेश्वरको वचनको विरुद्धमा जाँदै हुनुहुन्छ भनेदेखि समयमै त्यहाँबाट फर्केर पश्चाताप गरेर परमेश्वरको मार्गमा चल्नुहोस्। र त्यसपछि आफ्नो मुखबाट परमेश्वरको वचन, परमेश्वरका प्रतिज्ञाहरू बोली पठाउनुहोस्। सुरु सुरुका दिनमा विश्वास त थियो परमेश्वरको वचनमाथि, प्रभुले जुटाउनुहुन्छ। मैले एउटा प्रण लिएको थिएँ, जिन्दगीमा म कहिले पनि मागेर पनि खाने छैन र ऋण लिएर पनि सेवा गर्ने छैन। धेरै वर्षसम्म निकै दुःख भयो। बिहा गरेपछि, छोरा जन्मेपछि झन् चुनौती हुँदो रहेछ। एक्लै हुँदा त मतलब थिएन, खाना नभए पनि 3-4 दिनसम्म पानी मात्र पिएर पनि बाँचिँदो रहेछ। तर श्रीमती र छोराछोरी भइसकेपछि त चुनौती हुँदो रहेछ। अनि छोरा करिब 5-7 महिनाको हुँदाखेरि हाम्रो जीवनमा निकै आर्थिक समस्या आयो। त्यही बेलामा एउटा बाइबल स्कुलमा पढाउँदै गर्दाखेरि एउटा किताब मैले भेटाएँ। अनि त्यो किताब चाहिँ जोन अस्टिनले लेख्नु भएको थियो, जोएल अस्टिनको बुवा जोन अस्टिन। त्यो किताबको नाम थियो Confession of a Baptist Preacher. के चाहिँ रहेछ यो भनेर त्यति मैले जानेको सुनेको थिएन त्यति बेलासम्म उहाँको बारेमा। तर त्यो किताब केवल बाइबलका प्रतिज्ञाहरूलाई क्रमिक रूपले क्रमबद्ध तरिकाले तपाईँको के के आवश्यक, जसै आर्थिक समस्या आयो जीवनमा, त्यसपछि परमेश्वरको वचन बोली पठाउन, विश्वासका साथसाथै बोली पठाउनको लागि जोन अस्टिनले पनि आफ्नो गवाही सँगसँगै त्यो राख्नु भएको थियो कि कसरी जब हामी मनमा परमेश्वरको वचन राखेर सकारात्मक सोच लिएर विश्वासद्वारा जिउने व्यक्ति बन्दछौँ, त्यसपछि हृदय पनि शुद्ध हुन्छ। त्यहाँ विवेकलाई दोष दिने काम हामी परमेश्वरको वचन अनुसार हामी चलिरहेका छौँ भने, अनि त्यसपछि मुखबाट पनि परमेश्वरको वचन, कन्फेस भन्ने शब्द जो छ, मुखबाट बोली पठाउनु। जोन अस्टिनको किताब Confession of a Baptist Preacher, त्यहाँ रोगीले कसरी परमेश्वरको वचनद्वारा प्रार्थना गर्न सक्छ, मुखबाट बोली पठाउनु भन्नु नै प्रार्थना। गरिबले कसरी अनि परिस्थिति कुन जुनसुकै परिस्थितिको व्यक्तिले पनि आफ्नो जीवनलाई कसरी परिवर्तन गर्न सक्छ र मैले मेरो जीवनलाई कसरी परिवर्तन गरेँ भनेर पास्टर जोनले आफ्नो गवाही त्यहाँ देख्नु भएको थियो। र त्यो किताबले मलाई परमेश्वरको वचन बोली पठाउने साहस दिलायो। त्योभन्दा अगाडि मान्छेले के भन्ला, मान्छेले पागल भयो भन्ला कि भन्ने डर हुन्थ्यो। मान्छेले पागल भनोस्, नो प्रब्लम, त्यसको कुनै सरोकार छैन, तर मेरो जीवनमा परिवर्तन आउनुपर्छ। म आर्थिक रूपले स्वतन्त्र हुनुपर्छ, मानसिक रूपले म सकारात्मक स्वच्छ दिमागले सोच्न सक्ने व्यक्ति हुनु पर्यो, हृदयमा पनि त्यो शुद्धता कायम गर्न सक्ने। त्यसको लागि परमेश्वरको वचन खानु र अनि मुखबाट बोली पठाउनु, प्रार्थना गर्नु। प्रार्थना गर्नु भन्नु नै परमेश्वर कहाँ परमेश्वरका प्रतिज्ञा लिएर जानु। परमेश्वर प्रभु येशू, तपाईँले भन्नुभएको छ यूहन्ना 14:14 तिमीहरूलाई जे इच्छा लाग माग र म त्यो तिमीहरूका निम्ति गरिदिनेछु। स्वर्गको राज्य र धार्मिकताको खोजी गर र त्यसपछि यी सबै थोक तिमीहरूलाई थपिनेछन् भन्नुभएको छ। प्रभु धन्यवाद, तपाईँले मलाई थपिसक्नु भएको छ। यहाँनिर यहाँ आवश्यकता त छ प्रभु, तर मलाई थाहा छ, तपाईँलाई थाहा छ त्यो कुरो तपाईँले थप्नु भएको छ। प्रार्थनामा परमेश्वरसँग माग्नुभन्दा पनि परमेश्वरका प्रतिज्ञालाई स्वीकार गर्नु। धन्यवाद प्रभु, तपाईँले मेरा आवश्यकता पुरा गरिसक्नु भएको छ। भलै परिस्थितिहरू एकदमै नाजुक होलान्, प्रतिकूल होलान्, तरै पनि परमेश्वरमा त्यो विश्वास व्यक्त गर्नुहोस्। त्यति भनिसकेपछि अर्को पनि एउटा पक्ष छ हामीले ध्यान दिनुपर्ने, कि हामी कस्तो पास्टर प्रचारकहरू र कस्तो सम्प्रदाय, कस्तो मण्डलीमा छौँ, त्यसले पनि धेरै फरक पार्छ। हामीलाई के सिकाइन्छ हप्तै पछि? कुनै कुनै मण्डलीमा यस्तो शिक्षा सिकाइन्छ कि आर्थिक स्वतन्त्रता पाउनको लागि प्रार्थना गर्नु चाहिँ प्रस्पेरिटी गस्पलमा विश्वास गर्नु हो। यो बेनी हिन कस कसका नाम लिएर धेरै विरोध गर्ने तपाईँको मण्डली हो भनेदेखि निश्चय नै त्यस्तो ठाउँमा तपाईँको त्यो सकारात्मक सोचमा नकारात्मक सोच हालिदिने बढी शिक्षा त्यहाँ उत्पन्न हुन सक्छ। त्यसकारण कस्तो खालको व्यक्तिसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ त्यो कुरो हेर्न हामी भजनसंग्रह 1 जाउँ। भजनसंग्रह 1:1-3 पढौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, खराब गर्ने व्यक्ति। यहाँनिर एउटा कुरो भनिहालौँ, तपाईँ गाउँको पास्टर हुनुहुन्छ अनि काठमाडौँमा आउनुभयो र कुनै ठुलो मिसनको डाइरेक्टरसँग तपाईँले चिनजान छ अनि उहाँसँग भन्नुभयो, दाई मलाई त यस्तो यस्तो म सेवा गर्दैछु, तपाईँले सहायता गर्नुभयो भने म तपाईँको संस्थामा जोइन हुन्छु भनेर धेरैले यो गर्ने गर्छन्। तर त्यो मिसनको डाइरेक्टर, त्यो मिसन संस्थाको मुख्य व्यक्ति, त्यो सम्प्रदायको मुख्य व्यक्ति, त्यो कुनै पनि व्यक्ति जो विदेशी दाताहरूबाट दान सङ्कलन गरेर नेपालमा डिस्ट्रिब्युट गर्छ नि, अब सबै त नभनौँ तर अधिकांश यस्ता मानिसहरू चाहिँ ठेकेदारहरू हुन्। यिनीहरूमा कहिले पनि त्यो निर्दोष हृदय हुँदैन, यिनीहरूको हृदयले दोष दिइरहेको हुन्छ। विदेशबाट दाताले पास्टरको निम्ति $100 पठाएको थियो भनेदेखि तपाईँलाई उनीहरूले $100 कहिल्यै दिँदैनन्, धेरै दियो भने $30 दिने हुन्, बाँकी आफै राख्ने हुन्। त्यसै कारण काठमाडौँमा हिजो अस्ति चप्पल पड्काउनेहरू आज पजेरो गाडी चढ्छन्। कसरी चढ्छन्? उनले त्यो व्यापार गर्न जाने समयमै बुझे। अनि त्यो केही समय अगाडि आजको जस्तो सामाजिक कनेक्टिभिटी थिएन, अनि अमेरिका, युरोप, विदेश गएपछि जे गरे पनि हुने, जे बोले पनि हुने, त्यहाँबाट जे जति ल्याए पनि यहाँ कसैलाई थाहा नहुने। त्यस्ता व्यक्तिहरूसँग तपाईँ सेवा गर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा स्वर्गीय आशिषको लागि सम्भावनाहरू कम हुन्छन्। दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। तपाईँको पास्टरको स्वभाव कस्तो छ? तपाईँको अगुवाको स्वभाव कस्तो छ? दुष्ट कुराहरू गर्ने व्यक्ति हो कि? कतिजना पास्टरहरू निकै ठुल्ठुलो प्रचार गर्छन्, श्रीमती अर्कैसँग लागिसकेका हुन्छ, अनि फेरि उनीहरू दोस्रो बिहा गरेर मजाले त्यस्तै त्यस्तै खालको पास्टर हो कि? कतिपय पास्टरहरू एकदमै गिल्ला गर्न, अर्काको गिल्ला मात्रै गर्ने, ठट्टा गरेर मजाक गरेर, कस्तो खालको व्यक्तिसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ? तपाईँका साथीभाइहरू पनि कस्ता छन्? जब तपाईँ पास्टरको कुनै मिटिङमा जानुहुन्छ, पास्टरको सङ्गतिमा जानुहुन्छ, पास्टरहरूको प्रार्थना सङ्गतिमा जानुहुन्छ भनेदेखि त्यहाँ के छलफल गरिन्छ, कस्ता खालका कुराहरू गरिन्छन्, मिटिङमा के कुरा गरिन्छ, चिया खाने बेलामा तपाईँसँग कस्ता कुराहरू गर्छन्, यी सबै कुराले तपाईँको सङ्गतलाई देखाउँदैछ।
त यहाँ भन्छ, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। बडो गजबले प्रभुको वचनले हामीलाई आर्थिक स्वतन्त्रता, आत्मिक स्वतन्त्रता, वैचारिक स्वतन्त्रता दिन चाहनु भएको छ। तर हामी कतिपटक परमेश्वरको वचनले भनेअनुसार जान चाहँदैनौँ, हामी विश्वासद्वारा जिउन चाहँदैनौँ। परमेश्वरमाथि भर पर्नुको सट्टामा मानिस र मिसनमाथि नै भर पर्न चाहन्छौँ। जब मानिस र मिसनमाथि भर पर्छौँ त्यसपछि झुट पनि बोल्नुपर्छ, बढाइ चढाइ पनि गर्नुपर्छ, ठगठा पनि गर्नुपर्छ, जसले गर्दाखेरि दिमाग पनि अब बिग्रियो, हृदयमा पनि दोषी भावना आयो। जब हृदयमा दोषी भावना आइसक्यो, मुखबाट जति तपाईँ जे बोल्दै हुन्छ त्यो चाहिँ देखावटी ढोङ्गीपन हो, त्यो हृदयबाट निस्केको आधिकारिक शब्द होइन। त्यो देखावटी शब्दमा त्यो भित्र अर्कै छ, बाहिर देखाउनुको लागि मात्र तपाईँ मण्डलीमा अति राम्रो प्रचार गर्दै हुनुहुन्छ। कारण तपाईँको सङ्गतले नै त्यसपछि भएको विश्वास पनि भुटेर खाइदिन्छ। एकजना पास्टर मित्र हुनुहुन्थ्यो धेरै वर्ष पहिला काठमाडौँमा। बेला बखतमा हामी यस्तै सेवा सङ्गतिमा कतै कुनै पास्टरहरूको सङ्गतिमा जाउँदा उहाँको जहिले होइन, त्यहाँ गएर हामीलाई के फाइदा हुन्छ, कसैले हामीलाई सम्पत्ति पैसा दिने हो भने सपोर्ट गर्ने हो भने बेकारमा किन जाने? उहाँको जहिले पनि त्यो पैसाको मात्रै, कसैले सपोर्ट गर्छ भने त्यहाँ जाने, नगर्ने भने नजाने। नभन्दै उहाँले पछि त्यो सेवा सेवा छोडेर आज कता हराउनु भयो। हितोपदेश 11:25 यसरी भन्छ, उदार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफूले पनि नयाँ उत्साह प्राप्त गर्छ। अर्को कुरो मैले के भन्न खोजेँ, जब तपाईँको सङ्गत राम्रो छ भने अब तपाईँको हातमा जे छ त्यसमा उदारता देखाउनुहोस्। सम्पत्ति मात्र होइन, तपाईँको शिक्षा, तपाईँको प्रार्थना, तपाईँको सद्भाव, सरसल्लाह, एउटा दिने व्यक्ति बन्नुहोस्। अर्को शब्दमा उदार चित्तको व्यक्ति, सेवा गर्नको लागि। जसै मेरो पास्टर साथीले जहिले पनि भन्, त्यहाँ गएर हामीलाई केही फाइदा छैन, फाइदा खोज्नको लागि मात्र नभएर म बेला बेला भन्ने गर्छु, विश्वासी जीवन, इसाई जीवन चाहिँ घाटा खाने जीवन हो। अहिले तपाईँ घाटा खान तयार हुनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई अन्तिम घडीमा अवश्य पनि बडो गजबले सफलता दिनुहुन्छ। तर अहिले नै स्वार्थको लागि मात्र के गर्दै हुनुहुन्छ भनेदेखि आशिषका अन्य ढोकाहरू बन्द हुन्छ। त उदार चित्तले सेवाको आत्मा लिनुहोस्। अनि जसै हाम्रो रुबेनजीसँग कुरा गर्ने पास्टरको श्रीमतीले अहिले एउटा क्याफेमा वेट्रेसको काम गर्दै हुनुहुन्छ। त्यो काम गर्दाखेरि उहाँहरूले बिचारा भन्न सोच्नु हुँदैन, खुसी साथ प्रभु धन्यवाद, तपाईँले मलाई कमसेकम यो क्याफेमा काम गरेर मेरो श्रीमानको सेवाकाईमा मद्दत गर्नको लागि सहायता गर्नुभएछ, धन्यवाद भनेर बडो खुसी साथ उदार चित्तले त्यो क्याफे 9 बजे खुल्छ भने बरु 8 बजे गएर त्यहाँ टेबल मिलाउने कामहरू त्यो बहिनीले गजब राम्रोसँग त्यो क्याफेमा निस्वार्थ प्रकारले सेवा गर्न थालिन् भनेदेखि के थाहा भोलि गएर तिनले आफ्नै काफे पनि सुरु गर्न सक्छन्। परमेश्वरले त्यही काफे पनि मालिकले भन्न सक्छ, बहिनी तपाईँले यो जिम्मा लिनुहोस्, म अब गर्दिनँ भनेर जान सक्छ। स्वार्थले मात्र होइन, स्वार्थहीन सेवा गर्नुहोस्, परमेश्वरले उद्देगका काम गर्न सक्नुहुन्छ। सधैँ धन्यवादी हुनुहोस् भनेर पावलले पहिलो थेसलोनिकी 5:16-17 यसरी भन्छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। यस्तो किसिमले निस्वार्थ सेवा गर्ने व्यक्ति बन्नुभएको खण्डमा परमेश्वरले तपाईँको सेवकाईलाई नै वृद्धि गराउन सक्नुहुन्छ। जसै ती पास्टरको श्रीमतीले अहिले काफेमा वेट्रेसको काम गर्दै हुनुहुन्छ भने बडो इमान्दारीका साथ, धन्यवादका साथ, आनन्दित खुसी हुँदै रमाउँदै त्यो काम गर्नुभयो भनेदेखि परमेश्वरले त्यही क्षेत्रबाट उनको आर्थिक उन्नति गर्न सक्नुहुन्छ। कुनै पनि कुरा परमेश्वरको लागि असम्भव छैन। कारण प्रभु येशूले पनि मर्कुस 9:23 भन्नुहुन्छ, विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्, किनभने परमेश्वरको लागि कुनै कुरा असम्भव छैन। त त्यो विश्वासद्वारा जिउने मानिस हामी बन्नुपर्छ। नत्र भनेदेखि तपाईँले विदेशीले दिएको सहायताबाट म आर्थिक रूपले स्वतन्त्र जीवन जिउँला भनेर बस्नु भएको छ भनेदेखि तपाईँ कहिले पनि स्वतन्त्र हुनुहुने छैन। तपाईँ त्यो विदेशीको दास। भलै त्यो विदेशी तपाईँलाई छोडेर गइजाला, तरै पनि तपाईँको दिमागले भन्नेछ तैँले यो परमेश्वरबाट पाएको होइन, त्यो विदेशीलाई ठगेर पाएको हो। एकजना व्यक्ति अमेरिकन व्यक्ति हुन्, धेरै वर्ष अगाडि हाम्रो मण्डलीमा आएका थिए, भेटघाट भयो। उहाँ काठमाडौँमै बस्नुहुँदो रहेछ। आँखाबाट आँसु धरर खसेको छ हाम्रो चर्चको अफिसमा उनको, एउटा अमेरिकन। किनभनेदेखि एकजना नेपाली पास्टरले उनलाई यस्तो गजबले फकाएछ, फुलाएछ कि म नेपालमा यो गर्दैछु त्यो गर्दैछु भनेर अमेरिकामा भएको आफ्नो जागिर छोडेर, व्यवसाय छोडेर, आफ्नो घर बेचेर लाखौँ डलर नेपाल पठाएछ। अमेरिकनले चाहिँ सोचेको थियो म नेपालमा गएपछि सेवा गर्नेछु र मेरो लागि त्यो घर बनाउँदैछ उहाँ, म नेपालमै, त्यो नेपालीले भन्छ तपाईँको लागि यहाँ म सब ठिक गर्दैछु भन्छ। भरे नेपालमा आउँदाखेरि त यो त मेरो घर हो, तेरो होइन भनेर लगाइदिएछ। घरको न घाटको भयो। त्यो व्यक्ति जतिसुकै धनाढ्य भए पनि, अमेरिकनको पैसा ठगेर जतिसुकै बङ्गला बनाए पनि उसको विवेकमा दाग लागेको छ। जबसम्म त्यो पैसा फिर्ता गर्दैन तबसम्म उसले प्रभु मलाई माफ गर्नुहोस् भने पनि माफ हुँदैन। रेस्टिट्युसन भन्ने शब्द छ अङ्ग्रेजीमा। तर तपाईँको हातमा एक रुपियाँ पनि नहुन सक्छ। अहिले के खाउँ र के लाउँ भन्ने अवस्थामा पनि विश्वासका साथ तपाईँ जानु भएको छ। मनमा तपाईँले, हृदयमा तपाईँले परमेश्वरको वचनले भरिनु भएको छ र शुद्धता कायम गर्नु भएको छ। परमेश्वरको वचन अनुसार जीवन जिउनुहुन्छ र त्यसपछि परमेश्वरका प्रतिज्ञालाई मुखबाट बोली पठाउनुहुन्छ। र बोली मात्र होइन, त्यसपछि तपाईँको सेवा सङ्गतिमा जाँदा र साथीभाइ इष्टमित्रहरू पनि तपाईँले त्यस्तै प्रकारका सही प्रकारका व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ। विश्वास उत्पादन गर्ने व्यक्तिहरूसँग तपाईँको सङ्गत हुन्छ र आफूसँग भएका दान वरदानहरूबाट, योग्यता क्षमताबाट र त के गरी सम्पत्ति छ भने त्यसबाट निस्वार्थ सेवा गरेर उदार चित्तको व्यक्ति बन्नुहुन्छ र सधैँ आनन्दित हुँदै परमेश्वरलाई धन्यवाद दिएर जिउने व्यक्ति हो भनेदेखि तपाईँको जीवनमा स्वर्गीय सहायता आउनेछ र तपाईँ आर्थिक रूपले स्वतन्त्र सेवक बन्नुहुनेछ र त्यो सेवकाई आफ्नो इच्छा अनुसार परमेश्वरलाई मनपर्दो गरी गर्न सक्नुहुनेछ र तपाईँको सेवाबाट धेरै मानिसहरूले आशिष पाउनेछन्।